ल साथी हो, त्यसपछि चाहिँ हामी अब यसलाई अलिकति मार मसला हाल्दैछौँ।
यो हो चिकन मसला,
ल के हाल्नुभयो फुपू?
चिकन मसला।
ए त्यस पछाडि डिग्गी मिर्चा,
यो हो लेगी मिर्ची।
डिग्गी मिर्ची है। यो साग किन कहाँ राख्नु भएको?
साग पनि यसैमा मिलाउने हो कि बढिया बन्छ।
मिलाउने हो? ए साग मिलाएको कस्तो हुन्छ फुपू?
ल यहाँ देख्न खाएर त त्यो टेस्टी।
ए
त्यस्तो धुपमा बसेर बनाउने टेस्टीको लागि हो क्या, टेस्टीको लागि।
ल टेस्टीको लागि हो फुपू। म त त्यो ग्यास सिद्धियो छ होइन, त्यसपछि सिलिन्डरको समस्या रहेछ। आज चाहिँ ट्याक्कै हामी यता ल फुपू खाना बनाउनुहोस् हामी आउँछौँ भनेर भन्यो। तपाईँ चाहिँ धुपमा बनाउँदै हुनुहुन्थ्यो, समस्या भएछ भन्ने सोचेको थिएँ त।
समस्या पनि छ छैन त, तर समस्या भन्दा पनि चुलामा चाहिँ टेस्टी हुन्छ कि।
यो टेस्टीको लागि हो। ल साथी हो, टेस्टी एकदम राम्रो मिठो खानाको लागि यो बाहिर छतमा टक्कै चुलाको व्यवस्था गरेर हामी चाहिँ सब्जी बनाउँदैछौँ। हजुरहरूलाई कस्तो लाग्छ? मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्जी चाहिँ एकदम राम्रो। ल यसरी हामी मासुमा पालकको साग राखेर टक्कै ढिँडो बनाउँदैछौँ।
पालकको साग,
ढिँडोसँग चाहिँ टक्कै खाइन्छ साथी हो।
खोले साग राख्दा पनि राम्रो हुन्छ कि, खोले साग राख्दा पनि राम्रो हुन्छ।
हो नि।
खोले सागको बदला पालकको साग।